म डाक्टर रश्मि गिरी। हामी कहाँ चाहिँ ओपिडी तथा वार्डहरूमा आउने बिरामीहरूको प्रथम समस्या चाहिँ सास फेर्न गाह्रो हुने, स्यास्या हुने भन्ने भनेर आउनुहुन्छ। तर अहिले हामीले देखिराखेको समस्यामा चाहिँ धेरैजसो बिरामीहरू घुर्ने समस्या पनि लिएर आइराख्नु भएको छ। सो घुर्ने समस्यामा चाहिँ बिरामीहरू पहिला चाहिँ अलिकति मोटोपन हुन्छ बिरामीहरूलाई, साथै राति घुर्दाखेरि चाहिँ केही समयको लागि उहाँहरूले सास फेर्न चाहिँ रोकिएको हुन्छ। अब त्यस्तो रोकिँदाखेरि चाहिँ हाम्रो ब्लडमा अक्सिजन लेभल घट्छ र यसले चाहिँ कम्प्लिकेसन्सहरू ल्याउन सक्छ, जस्तै कि मुटुमा कम्प्लिकेसन्स, ब्रेनमा कम्प्लिकेसन्स ल्याउन सक्छ र ब्लड प्रेसर पनि कन्ट्रोल गर्न अलिक गाह्रो भएको देखिएको छ। घुर्ने समस्या, राति सुत्दाखेरि सास फेर्न रोकिने समस्यालाई चाहिँ हामीले हाम्रो हस्पिटलमा स्लिप ल्याबमा टेस्ट गर्छौँ। यदि हामीले अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्ने रोग पत्ता लगायो भने चाहिँ यसको उपचारको लागि हामीले सिप्याप भन्ने मेसिन जडान गर्छौँ। अब्स्ट्रक्टिभ स्लिप एप्निया भएको बिरामीहरूलाई चाहिँ सिप्यापले धेरै फाइदा भएको तथा उहाँहरूलाई सजिलो भएको, राति सुत्दाखेरि ब्लड प्रेसर पनि कन्ट्रोल भएको भनेर उहाँहरूले इम्प्रुभमेन्ट भएको भनेर आउनुहुन्छ। मेनली अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्ने रोग चाहिँ सबैभन्दा पहिले चाहिँ मोटोपन भएर आउनुहुन्छ। त्यस्तो समस्या ल्याउँदा चाहिँ हामीले एक दुईवटा टेस्टहरू पनि गर्छौँ, जस्तो कि थाइरोइड टेस्ट, मुटुको टेस्ट, यस्तो समस्याहरूमा पनि अब्स्ट्रक्टिभ स्लिप एप्निया देखिन्छ। मोटोपन हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो यो घाँटीको सर्कमफरेन्स, नेक सर्कमफरेन्स भन्छौँ, त्यो चाहिँ बढ्छ। बढ्दाखेरि फ्याट डिपोजिसन हाम्रो नेकमा हुन्छ। त्यसले गर्दा बस्दाखेरि त त्यति अप्ठ्यारो हुँदैन, तर सुतेपछि चाहिँ त्यसको प्रेसरले हाम्रो सास फेर्ने नली थिचिन्छ। अनि चाहिँ हामीले चाहिँ राति बिरामी सुत्ने बेलामा चाहिँ स्नोरिङ, आवाज आउने, घुर्ने यस्तो समस्या चाहिँ देखिन्छ। त्यसकारण मोटोपन चाहिँ सबैभन्दा प्रथम कारण भन्न सकिन्छ। घुर्ने त हामीले पहिलेदेखि घुरिराखेको हो, यो कसरी रोग भयो भन्ने कुरा जिज्ञासा लिएर आउनुहुन्छ। त्यसमा चाहिँ हामीले के भन्न चाहन्छौँ भने घुर्ने मात्रै, आवाज आउने मात्रै समस्या चाहिँ होइन, तर राति सुत्दाखेरि घुर्दाखेरि केही समयको लागि, जस्तै कि 8 सेकेन्ड, 10 सेकेन्डको लागि चाहिँ सास फेर्न यदि रोकियो भने चाहिँ त्यसले कम्प्लिकेसन्स ल्याउने हो। कसरी भन्दा त्यो रोकिएको समयमा चाहिँ हाम्रो ब्लडमा अक्सिजन लेभल घट्छ। घटिसकेपछि यसको कम्प्लिकेसनमा हाम्रो मुटुमा समस्या, ब्लड प्रेसर कन्ट्रोल नहुने, दिमागमा समस्या, यस्तो समस्याहरू लिएर आउनुहुन्छ।